युवकको देशमा समुद्र छैनन्, त्यसैले पोखरीहरूसँग कुरा गर्नुपर्छ। राति जङ्गलको मौनतालाई नखलबल्याई युवक ताल छेउमा पुग्छ। आफूले जस्तो भने पनि सुनिदिने, जस्तो अर्थ लगाए त्यस्तै होइदिने तालको स्वरूप स्थिर छ अनि अनेकौँ समुद्री ज्वार भाटा निकालेर रात्रिको सुनसानलाई खलबल्याउँछ पोखरी। सायद युवकका विचार सतहमा जलचरहरूसँग कुस्ती खेल्न थाले। फलस्वरूप द्वन्द्व भयो र ठूलो आवाज निकालेर छालहरू किनारसम्म आए। अच्छा भयो, युवक किनारमा उभिरहेको थियो। आफूबाट फुत्केका निजी भावनाहरूलाई बटुलेर तालसँग बिदा लियो, किनकि उसलाई समुद्र भेट्टाउनु छ। तालसँग अल्झेर आफ्नो गतिलाई पूर्ण विराम दिने पक्षमा ऊ छैन। पातहरू पनि मान्छेहरू जस्तो कुरा काट्ने रहेछन्। निकै बेरको जङ्गली खासखुसपछि युवक कुरौते मान्छेहरूको बस्तीमा पुग्यो। अर्को मौसम तोकेर अहिले झरिरहेका लोभ लाग्दा फुलहरू म्याद सकिएको औषधि झैँ बेकारको क्षण बोकेर थन्किरहेका छन्। बटुवा आउँछन्, हाँगा केलाउँछन्, चल्तीको औषधि माग्छन्, तर कुनै बेला यस्तै चमक बोकेका औषधि र फुल अचल भई मनको थकथकलाई चुहाइरहेका छन्। बुढी आइमाईले लिपस्टिक लगाउँदा वा बैसमै छु भन्ने भ्रम बचाइराख्नलाई घरमा सुन्दर फ्रेमसहितको ठुलो ऐना राख्छे। एक्लै ऐनामा हेर्दै मात्तिन्छे, पात्तिन्छे, आँखा हेर्छे, कपाल सुमसुम्याउँछे। ढाड मर्काई नदेखाउने कुरा पनि ऐनालाई देखाउँछे, ऐनालाई आफ्नो ठानेर अनि निस्कन्छे भकुन्डे झोला लिएर। यो सहरमा सबैभन्दा सजिलो जीविकोपार्जन पढाउनु हो सायद। विश्वविद्यालयको पुरानो पाठ्यक्रम पढेकी ऊ बचेराहरूलाई नयाँ पाठ्यक्रम पढाउनुपर्छ। ऊ गम खान्छे जब कक्षामा उर्वर युवतीहरूलाई देख्छे, भैँसीले गाजल लगाएको जस्तो, घोडाले क्रिम दले जस्तो साँढेको आइलाइनरभन्दा तुच्छ ठान्छे आफ्नो लिपस्टिकलाई। कक्षामा छात्राहरू बिना मेकअप कति गहकिला देखिएका छन्। ऊ बुढी आइमा ऐनाको लहलहैमा लागेर पात्तिन पुगी। को हेर्छ उसलाई? यत्तिको गृहकार्य सबै अरूले हेरिदिउन् भनेर नहो। एउटा कुरा पक्का हो, उसलाई हेर्ने विद्यालयको सुनौलो गेटमा आकाशतिर फर्केका जुङ्गा लर्काउँदै तानिरहेको चौकीदार हो। बुढी आइमाईको त्यत्रो कमाएको आम्दानी केवल एउटा चौकीदार हो। ऊ भित्र आउँदा हाँसेर सुनको धोका उगार्छ र फर्कदा भावुक भई गहिरिँदै पठाउँछ। बुढी आइमाईलाई सान्त्वना दिने यही एक चौकीदार जो कहिलेकाहीँ मोटरसाइकलमा अफ्रिकाको जङ्गलबाट फुत्त निस्कन्छ। उसलाई उमेरको पर्वाह छैन, इन्जिन भए पुग्छ। दल्फोन एकनासले काखमा सुतिरहेको छ। जीवनदेखि जीवनसम्म जोडिएको आत्मीयतालाई के मान्छेहरू दिन सक्छन् र? दिनु एउटा कुरा, सम्हाल्नु त्यो अर्को कुरा। पैँचो लिने सभ्यतामा उधारो राख्नु, उधारो लगाउनु जीवनयापनको शैली भइदियो। सुरुमा दल्फोन कुकुर थियो, एउटा सानो बच्चा थियो, सेतो भुवाले ओढेको चुलबुले बच्चा, मुस्किलले 2 महिनाको थियो। के दिने के खुवाउने अलमलमा थियो युवक। श्रीमतीको गणेश मोह र कुकुर प्रेम गजबको छ। अन्तर्मुखी युवक कुकुरलाई सधैँ कुकुरको श्रेणीमा राख्न रुचाउने, किनकि मान्छेहरूदेखि नै त्यति धेरै वाक्क र दिक्क भइसकेको थियो कि जब केही नबुझ्ने कुकुरसित के आत्मीयताको कुरा गर्नु। समय पृथ्वीको गोलाइमा गुड्यो। त्यो चुलबुले सेतो गुजुल्टो उफ्रेर नाच्न थाल्यो। धेरै पहिलेदेखिको अबोधता स्मृतिमा आयो। युवकलाई हेक्का छैन आफ्नो बाल्यकाल, तर दल्फोनको बाल्यकाललाई आम जगतमा सबै मान्छेभन्दा गतिलो रहनसहन दिन थाल्यो। ओछ्यानमा सँगसँगै सुत्न स्याउ, अङ्गुर, गाजर, काँक्रो र दुध उसको नित्य खानपिनका सामग्री हुन्। युवकलाई खाना खाएर सडक यात्रामा निस्कनुपर्छ। प्राय सबै दिनमा ऊ दिनभर सडक यात्रामा हुन्छ र साँझ ढिलो गरी फर्कन्छ। दल्फनको प्रतीक्षा खेर जाँदैन, आङमा लडीबुडी गर्न थाल्छ। युवकको सडक यात्राको बोझलाई हलुको बनाइदिन्छ। याउ याउ उसले जानेको शब्द। माझमा चुइक्क कराउनु अनायास मात्र हुन आउँछ। बादललाई आकाश ठान्नेहरू कुकुरलाई मान्छे नभन्न सक्छन्, तर युवक ती सबै मान्छेहरूलाई छोडेर दल्फनलाई एउटा सुझबुझ भएको मित्र ठान्छ। पारिवारिक घनिष्ठतामा कहिलेकाहीँ थाकथुक पर्छ, तर दल्फोन सधैँ चिरबिर गर्छ, सुमसुम्याउँछ, रुन्छ, कराउँछ अनि आफूले गरेको गल्तीलाई स्वीकार्छ। युवकले उसको मुख ताकेर सुस्केरा रोप्छ। ऊ धुनमुनिँदै भुइँमा पल्टन्छ। युवक राति अबेरसम्म घर फर्कँदैन। दल्फोन भोक प्यास र घाम जाडो खाई दिक्क मानेर लोड सेडिङको दुःख मनाउ गरिरहेको हुन्छ। एक्लै हुँदा साँघुरो गल्लीमा बल्ने स्ट्रिट लाइट पनि मन बुझाउने उपाय हुँदो रहेछ। रात बाक्लिँदै जान्छ। युवक कुनै निर्जन र अपरिचित जङ्गली पहाडमा उक्लिरहेको हुन्छ। बस हेर्नलाई सडकको दिलमा उभिएका आइमाई केटाकेटीको ताँती हेर्दै बस अँध्यारो निभाउँदै अघि बढ्छ। युवकको आँखामा दल्फोनको अविरल सम्झना। के खायो होला वा घरमा पुग्ने बित्तिकै कस्तो व्यवहार गर्ला मनमनै कल्पदै आँखा चिम्लिन्छ। मात्र नयाँ वर्ष मान्छेहरूले भने झैँ व्यापारीकृत नयाँ वर्षको शुभकामना कसलाई दिउँ? एकजना थोते कविको सम्झना आउँछ। नयाँ वर्ष आफैलाई शुभकामना दिई हिँड्ने प्रतिभाशाली नीति गुरुको कविताको रङ छोएर युवक मात्रको नयाँ वर्षमा उही पुराना उही अगतिला अधवैँसीहरूसँगको लसपसमा आफ्नो यौवन छोडाइरहेकोमा के शुभकामना दिनौँ पराईलाई। उनै अनुहार, उही प्रवृत्ति, उही ढाँटका सेलाहरू देख्दा सुलुत्त परेका राता मुलायम कोसा मात्र हुन्, भित्री बासीपन उही हो। अन्तर्मुखी हुनुलाई अन्तर्घात भन्ने युवक सुटुक्क घरबाट भाग्छ। सिद्धार्थ धनी थियो, राजाको छोरा थियो। रातमा घोडा लिई निस्क्यो। युवक गरिब छ, बिहान झोला लिई निस्क्यो। साथमा पैसा हुँदा संसार जित्ने कबुल लिएका व्यक्तिहरूसँग युवक खाली हात मैत्रीको प्रतिस्पर्धा र सद्भावको साँघु तरेर जित्न खोज्छ। रित्तो हातले जितेकोमा धेरैलाई आश्चर्य लाग्छ। साँझमा धुन त बज्यो, सुन्ने मानिसहरू थिएनन्। झरना त खस्यो, आवाज टिप्ने कोही भएनन्। जङ्गली काफल र जामुन टिप्ने भरोसिला हातले निगालोको सुस्केरा थम्याउन सकेनन्, बरु एक्लै हिँडिरहे। जीवनलाई उकालो बनाएर चौतारो तल छोडी माथि शीतल खोज्न उक्लेका यात्रीहरू कहिले पो शीतल भेट्लान् र छारी ताप्लान्। राजमार्गको दायाँ बायाँ पसाएका मौसमी रुखहरूले युवकलाई आनन्द दिन्छन्। मोटरले इन्धन माग्छ, गोडाले पसिना। यद्यपि युवक हरियाली घुम्टो ओढेर शीतलै शीतल गन्तव्यमा पुग्न हतारो गर्छ। नहिँड्ने पहाडहरूको स्थायी दृश्य पनि समयअनुसार फरक फरक हुँदो रहेछ। सायद कोही आउँदैछ, पहाड पर्खिरहेछन् भनौँ, लामो पर्खाइमा छन्। सडक बन्ने न्युमा पेटमा गोला पड्काएर आफ्नो चिरफार गर्नलाई आफै स्वीकृति दिइरहेका छन्। हिँड्ने मानिसहरू पहाडको मनोवादलाई कहिले बुझ्थे र? एक्लो यात्रामा अप्रिय लेखकको प्रिय पुस्तकका गह्रौँ पृष्ठहरू कसरी पल्टाउने भनी सोचिरहेको पाठक छेउ जब साक्षात लेखक पुग्छ, पाठकको आश्चर्यलाई तपरीमा सीमित राख्न गाह्रो हुन्छ होला। प्रत्येक पृष्ठमा अडेको मन, हराएको तन अनि कल्पनाको सुदूर झ्यालमा चियाइरहेको अज्ञात मलाई सङ्गीतमा कसरी व्यक्त गर्न सकिन्छ र? कहीँ एक्लासको यात्रामा टहल्दै गरेको युवक आफूलाई लेखक ठानेर भ्रान्तिको स्वप्निल पाठकलाई दृष्टि अघिल्तिर ल्याउँछ र स्विमिङ पुलमा अडिएको पानी जस्तै युवक टक्क रोकिन्छ। छाया जीवनको काली लाग्दो भिरमा चढ्नु युवकको अगाडि मूर्ख उपाधि थप नयाँ श्रीपेज बन्छ। जन्मजात श्रीपेज पाउनेहरूको आयु छोटो हुन्छ। आफ्नै दक्षता र बाउको फल ठानी श्रीपेज मान्छेहरू केवल टोपी ठान्छन्। उन्मुक्त उर्वर उमेरमा यौनेच्छा नजानिदो किसिमले घट्दो छ। अखबार लेख्छ, समसामयिक इङ्ल्यान्डको युवा जमात सेक्समा होइन फुटबलमा आकर्षित छ। जगतको बहुलता सेक्सलाई सर्वोत्तम रोल नम्बर 1 मान्नेहरूका निम्ति आश्चर्यको समाचार बनेको छ। युवक आफ्नो आत्मीय स्खलनमाथि विचरण गर्छ। कुनै बखत एउटी नारीसँगको सम्बन्धले गर्दा संसारभरका सबै नारीप्रति महानता र अति उच्चताको रूपमा साहित्यको उत्पत्ति हुन्छ। फेरि कुनै बेला कुनै एउटी कालो हृदय भएकी उजेली प्रेमिकाको परपुरुष गमनलाई वमन गर्ने युवक आफ्ना सम्पूर्ण रचनामा निर्दोष नारीहरू समेतलाई गिराएर सिर्जना लेख्छ। एउटा ताजमहल र सुन्दर मौसमी काँचसहितको बङ्गलाको के कुरा? तत्पश्चात भत्काउनेहरू पनि निकै छन्। दैवी शक्तिको आडमा बैंस बाँकी छ भन्ने सलमान रुस्दी आफ्ना नयाँ कृतिहरूका कारण होइन, युवतीहरूसँगको सम्बन्धका कारण चर्चा खाइरहेको हुन्छ। सायद इङ्ल्यान्डको सम्प्रभुत्ता महिलाद्वारा सञ्चालित छ, दृश्य अदृश्य दुवै रूपमा। तसर्थ सहरहरू वर्षेनी तल्कन्छन्। बुढी एलिजाबेथको गर्दनको छाला तरोताजा भएको हाडविहीन सन्देशले बुढ्यौली तरङ्ग ल्याउँछ। युवकमा यौनलाई केन्द्रीयता नठानी जङ्गलमा हराउन खोज्ने युवक आफूलाई वनमान्छे बनाउनेहरूबाट पीडित छ। भुनभुनाइरहेको झिङ्गा जिन्दगी नयाँ दिल्लीको पुरानो कोठाबाट निस्किएर माइती नेपालसम्म आइपुग्छ। फेरि पनि माइतीको खुर्की उस्तै छ, न रोजगार छ न विकल्प केही। माइती नेपाल भए पनि सरकार लोग्नेको हातमा छ। गन्न नभ्याइने ती जुङ्गे ख्याउटे पान खाएका, भुँडी ठुलो भएका, अधवैँसे बुढा, जुङ्गा उम्रदै गरेका धेरै लोग्नेहरूको निर्देशन पालना गर्ने माइती नेपालका सरकारवालाहरू विकल्पको जिन्दगी दिन सक्दैनन् भने कमसेकम छोडिदिनुपर्छ पोइली घरमै। बोधो शरीरमा चिप्लेती खेल्नेहरू कुनै रबरलाई छाला मानेर घोटिरहने न हो। प्रान्तिका लथैहरू खल्तीपछि छाम्छन्, काम पहिले। बिना विकल्प उठाइने कदमहरूको 100% हालत यस्तै हुन्छ। यो माइती नेपालको कुरा होइन, माइती विश्वको कुरा हो। व्हाइट वाटर फाइटिङ WWF को समस्या विश्वव्यापी नै हो, किनकि अन्य माइती मुलुकमा पनि विकल्पहरू छैनन्। त्यसैले एउटा सरकार वा समाजको आधारभूत आवश्यकता बनेको छ केही मुलुकहरूमा। प्रशासनवालाहरू मोटाउने, वेश्यालाई पतित भनेर आफू सोभन्दा तल ओर्लने साहसिक स्वाटहरूलाई उपमा दिन कुनै नयाँ शब्द छनौट गरौँ म। युवक यसैमा उद्वेलित भइरहेको छ। पेट पाल्नु मुख्य कुरा भयो, साध्यहरू अनेक छन्। कहिले विमानमा गडबडी आउला भनी पर्खिरहेको विमान कम्पनीले पुरानो बेच्दाखेरि नै थप नयाँको अन्दाज गरिसकेको थियो। आफै भाइरस क्रिएट गरेर एन्टिभाइरसको चर्चा गर्ने अस्वस्थकर निर्माताहरू सायद पैसा कमाउने उपयुक्त माध्यम चलाखीलाई मान्छन्। अर्काको गाडी चलाउने भाडाको चालक कहिले मालिक नहुँदा उसको गाडी सयर आफ्नो देशको राजाको ठुलो छाँट चाहिँ बेफिक्री राजमार्गमा दौडिरहेको हुन्छ।
पुरानो ट्रकको सहायताले दुर्घटनावश बाटो बिराएका सवारी साधनलाई फेरि सडकमा ल्याउन जुक्ति कसिरहेको ठुलदाई आफ्नो इमान बेच्दैन, बरु ज्यान थाप्छ। समाजमा उसको हाई हाई छ। पसिनाको भोजन धेरै गर्नाले शरीरको आयतन बढ्नु स्वाभाविक हो, तर आफ्नो चित्तलाई अकासिन दिएको छैन युरिया मल हालेर। कम्पोस्ट मलमा आनन्दित ऊ कामलाई सम्मान गर्छ, व्यवहारलाई सही बाटोमा ल्याउँछ, तर चिताउन्न कहिल्यै। आज एउटा गाडी भिडबाट चिप्ले हुन्थ्यो। यही महानता सँगालेर ठुलदाई गफिरहँदा युवकलाई घाते मित्रको सम्झना आउँछ। काम हो लास जलाउनु र उद्देश्य हो छोरा पढाउनु बोर्डिङमा। तर ऊ पनि कहिले चिताउन्न आज धेरै लास जलाउन पाइयोस्। राजनीति गधाहरूको दौड हो अथवा मन्दिरमा छोडिएका साँढे बोकाहरूको दिनचर्या हो। कति निम्न स्तरको धमिलो सोचलाई लोकप्रियताको पातलो आवरणले छोप्ने दाउ देखेर युवक मुलुक र भूगोलको कुकृत्यदेखि आजित छ। आजको विकासका लागि कुनै दल वा सिद्धान्तको खोल ओढ्नै पर्छ भन्ने त कहीँ छैन, तर नेताहरू यसै गर्छन्। वैधानिक प्रमाणपत्र बोकेका वकालत गर्नेहरू आफूलाई अधिवक्ता जोडेर म पाइतोको कुम हल्लाउँछन्। कालो कोटभित्र कालै हृदय बोकेका काले झाँक्रीहरूको खोक्रो मागी खाने भाँडोलाई सम्मानित न्यायालय आफ्नै कर्तव्य मान्छन्। तिनलाई पालना गर्नेतर्फ लाग्ने हो भने यी नाथे कागजी कानुनलाई टोयलेट पेपरको रूपमा प्रयोग गर्न सकिन्छ। राजनीति उपल्लो नीति होइन, तल्लो नीति हो। छोटो दौड दौडेर लामो यात्राको हाँक दिने प्रकृतिका सङ्कीर्ण भाइरसहरू नै यसका योग्य उम्मेद्वारहरू हुन्। उच्च अग्नितापले झुम्रिएको वनजङ्गलमा खै कहाँबाट आगो लाग्छ? डढेलोको नाममा भेटे जति सबैलाई डढाउँछ। के सुकेको, के हरियो, के मान्छे, के जनावर, के पक्षी, के पतिङ्गर सबैलाई डढाउँछ। हरिया पालुवा बचाउन र अज्ञात झाडीमा लुकेर बसेका बचराको गुड बचाउन ओर्लेका एक हुल मान्छेहरू फर्कने बाटो नपाई डढेर मर्छन्। कति काली लाग्दो र विभत्स मृत्युवरण थियो त्यो। परवाह नगरी बस्न पनि सक्थे, तर आँट गरेर निभाउनु ओर्ले, तर कहिल्यै फर्कन नपाउने गरी। युवक डढेलोलाई दृश्यमा पर्छ। रातको याम लहरे बाटो बनाउँदै हिँडेका मसालधारी जुलुस जस्तै डढेलो लागिरहेको छ। आकाश हाँसिरहेको छ। खै के देखेर आकाश हाँस्यो? युवक रोइरहेको छ। युवक केवल आँसु खसाउँछ। सायद आकाश रुँदो हो त वर्षा खसाउँथ्यो। सयौं मिल टाढाको धिपधिपे रेखामा उन्मादले लत्किरहेको लावाले युवकलाई आर्द्रता प्रदान गर्छ। सुनसान रातमा एक्लै आँसु लिई बरबराउने ऊ तापलाई सानो भोल्युममा आर्द्रता मान्छ र स्वीकार गर्छ। एक्लो हुनुमा मजा छ, एक्लै हिँड्नुमा रमाइलो छ। पराजयको घडीमा होस् वा विजयको सङ्घारमा नितान्त एक्लै हुनुपर्छ। शाश्वतता एक्लो हुनुमा छ, जुन अद्वैत हो। दिनको उज्यालो चन्द्रमा एक्लै देख्न सकिन्छ, साथीलाई होइन, शिष्यलाई होइन। रातमा आकाश ओढेर बसिरहँदा जथाभावी छरिएका सूर्य किरणलाई टिप्नु छ, बाटो देखाउनु छ। कतै अँध्यारोमा बाटो त बिराएनन्, रेखदेख गर्नु छ। त्यो एक्लैले सम्भव छ। बुढो शरीरमा जवान आँखाले सधैँ भ्रम दिइरहन्छ। त्यसैले त उज्यालोमा पनि धेरै पटक लड्नुपर्छ। घोडा छैन। परिस्थितिको धारमा टेक्दा समय घोडाभन्दा कैयौँ गुणा ठुलो झट्का दिएर बुर्कुसी लगाउँछ। बुढेसकालमा पनि आँसु खस्ने नै भए। चस्माले के थाम्न सक्थ्यो? चस्माले के लुकाउन सक्थ्यो? छाला जीर्ण हुँदो छ, तर दृष्टिमा उही ताजगी र जवानी छ। सधैँ चैत वैशाख हेर्ने बानी परिसक्यो। फुलहरू आँखामा फुल्छन् अनि दुःखबाट खस्छन्। एक्लोपनको आर्द्रता बोकेर जीवन उक्लन्छ र ओर्लन्छ युवक। उही जय पराजयको निरीह एक्लो उदासी झैँ जीवनको उकालो कहिलेकाहीँ सानो खुसीले ओह्रालो बनाइदिन्छ। फुलहरूसँग चिप्लने सामर्थ्य बोकेको युवकलाई निमेषको खुसीले दौडाउन नसक्ने रहेछ। मान्छेहरू आम्दानी खर्चको हिसाब किताब गर्दैमा व्यस्त छन्। युवक त्यसै त्यसै फुलसँग चिप्लेर कहाँ पुगिसक्यो। फुल्ने, झर्ने, उम्रने फुलहरूको गणित होइन, लयबद्धता हो। अकारण फुरिरहेछ, जीवन चलिरहेछ। एक्लै एक्लै एक्लैको सनातन यात्रामा आउने जोडिने क्षणिक भ्रमहरूलाई कहाँ जोड्नु, कहाँ छोड्नु? विद्युतीय सञ्जालमा जीवनको नित्यता जोडिएपछि गर्न चाहेका केही काम छुट्छन्, गरिसकेका काममा केही मूल झुल्कन्छन्। प्रत्येक दिनका गाँसलाई युवक यसरी निलिदिन्छ कि भातमा केवल खुर्सानी रातो वा हरियो मुछिएको छ। जमेको समुद्री पानीलाई कुटकुटाउनु अनि श्वासलाई चढ्न र झर्न दिनु यही झिनो ह्याङ्गरमा टाँगिएको छ। खोजी त छ, त्यो को हो? आफैलाई ज्ञात छैन। एक अज्ञात पथिक नौलो समुदायमा पुगे जस्तो, सबै आत्मीयजन पुराना जस्ता, हार्दिकता कहीँ चाखे जस्तो, थोरै बाचा कतै छोडे जस्तो। घुम्टोभित्रको श्वेत मुस्कानलाई ओठसम्म जोड्ने कसरी? आँधी हुरी चल्ने मनको दलदल फुसफुसाउँदो ममता वर्षन्छ। खै उपायहीन भौतारिरहेको भनौँ भने कामको चाङमा समय चुलिएको छ। उपाय जुराउँ भन्यो भाग्ने कहीँ ठाउँ छैन।
ओत लाग्ने मान्छे छैन। चौतारीको बरपिप्पलले कहिले थकाइ मार्ने? सधैँ त बटुवालाई पर्खिरहनुपर्छ। आफ्नो छारी आफै ओढ्नु कसरी? युवक पिपलका सबै पातलाई एक अर्को गर्दै टिप्छ। रुख नाङ्गो फिर्कोमा गएर माटोमा छाया पठाउँछ। यही रीत होला छायाग्राहीको। कोइली अब फेरि कहिल्यै आउने छैन आफ्नो उदेक लाग्दो गीत गाउन यहाँ। हाँगासँगको मितेरी साइनो युवक छाया पठाइरहन्छ। अरूको निन्द्राको निम्ति रातभर आफ्नो निन्द्रा बिगार्ने रात्रि कर्मचारीहरू दिनलाई रातसँग साट्छन्, इच्छालाई बाध्यतासँग तौलिन्छन् र कर्तव्य बनाउँछन् विपरीत स्थितिमा पनि। राजनीतिको गुदीलाई नचिनिकन गोबर गिदी भएका असभ्य मनुष्यहरू जब राजनीतिको अखबारी धन्दामा लाग्छन्, प्रत्येक समुदायका निम्ति एउटा विषम परिस्थिति बनेर साँघुरो आयतनमा घुमिरहेको हुन्छ। समुदाय अधिकांश युवाहरूद्वारा सुसज्जित हुन्छ। वृद्ध वृद्धाहरू तस्बिरको फ्रेम जस्तै हुन असली कुरा त फोटोमा हुन्छ, जहाँ युवाहरूको प्रतिबिम्ब छ। आकाश पृथ्वीको फ्रेम हो या पृथ्वी आकाशको, माथिकाले आफ्नो जित भन्दा हुन् या तलकाले आफ्नै। तैपनि समाज उनै फ्रेम निर्माताहरूको जीर्ण झ्यालबाट सुन्दर जीवन कुदिरहेको स्वप्निल युवाहरूप्रति कटाक्ष गरिन्छ। डाहा र ईर्ष्याको सुरिलो बाँसमा सम्मान र सान्त्वनाको आँख्ला कहाँ हुन्छ र? निर्माणाधीन सडकका पूर्वाधारको रूपमा ओह्रालिएका ह्यामपाइपहरू सिमेन्टको जोडमा स्थायित्वको सान तानेर केटाकेटीलाई गुडुल्क्याइरहेका छन्। प्रयोजन सडकको थियो, तर केटाकेटीहरू प्रत्येक साँझ बिहानमा शुभकृत्य पोखिरहेका छन् सिमेन्टका रिङमा गुडेर। साइकल चलाउन अघि साइकलको थोत्रे टायर चलाउन सिक्नुपर्छ। न ट्युबको जरुरत न ह्यान्डलको। बस एउटा सुकेको काठ भए पुग्यो वा हातमा थुक लगाएर गुदाए पनि भयो। सायद साइकल चढ्नुभन्दा धेरै आनन्द त्यस बेला पाइँदो हो। न कहीँ पुग्नुपर्ने, न लड्ने भए, न त समयको पाबन्दी नै। एकनासले वा तीव्र गतिले मनचाहे गुडिरहेको करङमा खिया लागेको थोत्रो साइकलको थोत्रो पैसा। बाल्यकालमा बालकहरूसँग भगवान पनि सँगै हुन्छ कि क्या हो, नत्र समाजलाई गुडाउने महान भनिने नेताहरू जाब केही अवधिसम्म पनि सम्हालिन सक्दैनन्। युवकलाई बुढाले नेतृत्व गरेको पाङ्रामा गुडिनु छैन। न त्यहाँ रस छ न कुनै उत्साह छ। मुर्दा शान्ति ओढेका कपटी भिडको चङ्गुलमा फसेर युवक आफूलाई बर्बाद हुनबाट रोक्छ। वास्तविक जीवनको निर्देशन कुनै ख्याउते भुँडीवाल चस्माधारी चाप्लुसी शिरोमणि भ्रष्टहरूको युवाहरूलाई दिशा दिन सक्लान् त कहिले सक्दैनन्। घनघस्याको उकालो चढ्ने क्रममा सहयात्रीहरू पानीको प्यास मेट्नलाई घरेलु रक्सी ग्यालेन भरेर उक्लन्छन्। सायद जीवनलाई अलिक रङ दिन, क्षणिक नै सही आफूलाई बिर्साउन रक्सीले देखाएको उदारतालाई युवकले कहिल्यै बुझ्न सकेन, किनकि उसले आजसम्म रक्सी सेवन गरेको छैन। उमर खय्यामलाई सम्झेर धेरै पटक पिउने असफल प्रयास छन्दरहित काव्यमा अमूर्त किसिमले कुदिएका छन्। उकालीमा भेटिने जङ्गली फल, पदचापका अवशेष अनि कतै टाढादेखि हावामा लडीबुडी गर्दै आइरहेको युवतीको गीत गायन भर्चुअल फेलो हुन्। सँगै हिँड्ने रक्सीका राजदूत साथीहरू युवकको कुरा मान्न अस्वीकार गर्छन्। जबसम्म उनीहरू पूर्ण रूपमा बेहोस हुने छैन तबसम्म युवकको मतलाई लात हानिरहनेछन्। पसिनाको कलकलमा शरीरलाई ओढाएर उकालो हिँडेका पिता पुत्रको संवाद युवक सुन्छ, अन्दाज लगाउँछ, के मेरो पिताको अस्तित्व यस्तै हुँदो हो त? सायद युवकका पिताको जन्म धेरै पहिलेदेखिको हो, जुन कुराको ज्ञान कसैलाई छैन, थोरैलाई छोडेर। युवकलाई के हुन्थ्यो त्यो पिताको रूप र आकारको सन्दर्भ जानकारी, तर ऊ सुनिरहेको थियो उकालो हिँडिरहेका पिता पुत्रको संवादलाई। पिता भन्नुहुन्छ, धेरै पहिले कामको सिलसिलामा मोजामा खाममा सञ्चित कमाइलाई छोपेर म यही बाटो भई हिँड्थेँ। एक दिनको कुरा हो, वर्षायाम थियो। डाँडाको यस खोलामा अविरल बाढी आयो र म तर्न सकिनँ। बादल लागेको आकाश अनि समय सूचक सूर्य हराएपछि आफ्नो छायाको लम्बाइलाई कहाँ जमिन खोज्छु? म अलमलमा परेर यही किनारामा बसी पर्खिरहेँ, कति बेला खोला कम होला भनेर। तर साँझ निकै बाक्लो भइसकेको थियो। खोलाको उर्लँदो गति शान्त हुँदै भएन। अन्तत म यही किनारमा बास बसेँ। निर्जन जङ्गली डाँडो, एक्लो मान्छे, डर त्रास ओढेर रात बिताउनु पर्यो, किनकि मसँग साथमा ओढ्ने ओछ्याउने र लुगाहरू केही पनि थिएनन्। लगाएको लुगा नित्रुक्क भिजेको थियो। अहिले तिमी मसँग हिँडिरहेका छौ र त्यो ढुङ्गालाई हेरिरहेका छौ जुन ढुङ्गामा मैले चिसो रात काटेको थिएँ। पिताको एक्लो हिँडाइ त्यसबेला कस्तो भयावह हुँदो हो, पुत्र कल्पना गर्दै अघि बढ्यो। अलिक अगाडि पुगेपछि देउराली आयो। पिताले पुत्रलाई पाती चढाउ भन्नुभयो। घनघस्याको लामो डाँडा कटेकोमा सम्मान थियो त्यो काचाल जङ्गली ढाँडोलाई। पिता जति बेला आफ्ना पुत्रहरूको भविष्यका लागि यिनै डाँडा पाखा खोला नदी ओहोर दोहोर गरिरहनुहुन्थ्यो, आज पिता पुत्रको युगल यात्रा फेरि उही परिवेशमा फरक अनुभूति लिई हिँडिरहेको छ। आजको सुविधा सम्पन्न बाटोघाटो र सवारी साधनको छनौट त्यसबेला कहाँ? पिता पुत्रलाई 10 दिनको यात्रा कहानी सुनाउँदै हिँड्नुभयो। पिता जति बेला युवा उमेरमा हुनुहुन्थ्यो, उहाँ विशुद्ध गाउँले गोठालो हुनुहुन्थ्यो। पहाडमा गाईबस्तुले खानेकुरा नभएपछि गोरस बेच्न केही महिनाका लागि तराईतिर झर्नुहुन्थ्यो। पिता पुत्रलाई भन्नुहुन्छ, ऊ त्यो खोला छ नि, हो त्यही खोलै खोला भएर हामी तराई झर्थ्यौँ। साथमा 4-5 जना सङ्गी गोठाला र चान्चुन 30-40 वटा भैँसी लिएर जङ्गलमा बास बस्थ्यौँ। खिर नै हाम्रो एकमात्र भोजन हुन्थ्यो। पिउने पानी मुस्किलले भेटाउँथ्यौँ, नत्र खोलाको पानी भैँसी र आफूले पालै पालो गरी पिउँथ्यौँ। साम्यवादको उत्पत्ति पहिले वा अबोध हामी मात्र गोठालो जीवन बिताइरहेका बेला आधुनिक खिचातानीका बारेमा हामी अनभिज्ञ थियौँ। घरबाट आधा बाटोसम्म पुर्याउन आउनेहरूलाई एक दिनको हिँडाइपछि यहीँबाट फर्काइदिन्थ्यौँ। उसलाई घर पठाउँदा ससानो उत्सव जस्तै हुन्थ्यो। हामीहरू तराई झरेर दुध घिउसँग नुन र दाल साटेर ल्याउँथ्यौँ। चामल महँगो थियो। घरमा उमी गहुँ कनिकासँग सिस्नो पकाई खान्थ्यौँ। यसरी लामो यात्रामा भैँसी लिएर तराईतिर ओर्लदा कहिले गाईबस्तु त कहिले साथीहरू नै गुमाउनु पर्थ्यो। पिताले पुत्रलाई आफ्नो साथीको शवलाई गाडेको स्थानतर्फ औँलाउँदै भने, ऊ घरबाट हिँड्दा सामान्य ज्वरोग्रस्त थियो। औलोले हो वा अरू केही कारण उसले यही जङ्गलमा श्वास छोड्यो। संसारको अभावमा एकजना सङ्गी गोठालालाई हामीले घरमा सूचना दिन आधा बाटोबाट फर्कायौँ र हामीले उसको भैँसी अघि बढायौँ। ड्रागन जस्तो कहिल्यै नसकिने पहाडी जङ्गल अनि नदीको तिरै तिर धेरै पटक भैँसी लिई तिमी जस्तै उमेरमा म यही बाटो भई हिँडेको थिएँ। पिताको भयावह युवा उमेरको सङ्घर्ष कथा सुन्दै पुत्र गम्भीर भयो। कतै परिकथाको अजीब क्षण जस्तो लाग्ने पिताको युवा उमेरमा एटलसको पृथ्वी उचालेको कथासँग युवकले पिताको कार्यलाई लियो। रसिक पिता पुत्रलाई अर्को पहाडी लेकमा हिँडाउँदै आफ्नो बाल्यकाल उब्काउन थाले। जति बेला म सानो थिएँ, बुझ्ने उमेरको भएदेखि मलाई आमा, तिम्री हजुरआमाले यही बाटो पिठ्युमा बोकी हिँड्नुहुन्थ्यो। ऊ त्यो सल्लाहको जोडी रुख छ नि, त्यसलाई देखाउँदै आमा मलाई भन्नुहुन्थ्यो, तिमी जन्मेको वर्षमा ती सल्लाह पनि लगाइएका थिए। आमाले म ठुलो हुन्जेल ती सल्लाहलाई देखाइरहनु भयो र म जहिले पनि यो बाटो हिँड्दा आफ्नो बाल्यकाल सम्झना गर्छु। अहिले आमा बितेको पनि धेरै वर्ष भयो, तर मसँग तिमी छौ। मैले तिमीलाई यी सल्लाहका रुख देखाउन पाएँ। पिताको संवेदनालाई आफ्नै प्रतिबिम्ब मानेर पुत्र सल्लाहको जङ्गल छिचोल्दै अघि बढ्छ। युवक मिठासपूर्वक पिता पुत्रको संवाद सुनिरहन्छ, तर अहिले ती दुवै टाढा भएका छन्। युवक स्मृतिलाई उक्काउँछ र उही पुराना सल्लाहका रुखमा टाँस्छ। जङ्गलमा जताततै सल्लाहका रुखहरू छन्, तर ती दुई रुखप्रतिको आत्मीयता, तिनको शीतलता र बतास चल्दा हल्लने सङ्गीत आम सल्लाहभन्दा फरक छ। त्यही मिठासमा युवक लुकेको छ, त्यही कतै सल्लाहको सुसेलीमाझ बज्दो सङ्गीतमाझ। The last lecture पुस्तक लेखेर सहानुभूति पाइरहेको एक अमेरिकी क्यान्सर रोगीको सिको अरूले पनि गर्न थालेका छन्। लोकप्रियतालाई जीवनको उपलब्धि ठान्ने ग्रन्थीले थिचिएका प्रकृतिबाजहरू साहित्यको आधारभूत सिद्धान्तदेखि भागेर सहानुभूतिको भिक्षा माग्दै हिँड्छन्। के सहानुभूति मागेर पाइने हो त? मागेको सहानुभूतिको समयावधि कहिलेसम्म? पुर्ख्यौली सम्पत्तिको आडमा होस् वा अस्वस्थ किसिमले आर्जन गरिएको रकमलाई समाजसेवामा खन्याउनेहरू टेरेसाको बाटो हिँड्न खोजिरहेका छन् वा हेनरी ड्युनाको। समाजसेवाको समाचार प्रत्येक साँझ काँचका पर्दाहरूमा देख्न सकिन्छ, प्रत्येक बिहानीका अखबारमा पढ्न सकिन्छ। समाजसेवाको जग जब प्रचार र प्रसिद्धिमा अडेको हुन्छ, छायाकालका अस्थायी अवयवहरू माउरी झैँ समाजमा भुनभुनाइरहेका हुन्छन्। एक्लासे जङ्गलमा धुनी जमाएर बसेको आधुनिक समाजको परिभाषाभित्र नअटाउने साधु सारा जगतको हित सोचिरहेको हुन्छ। आत्मज्ञानको पर्दाफासपछि समाजमा फर्केर अर्थयुक्त जीवन जिउन सिकाउने उसको अभिलाषालाई धेरैले आत्मसात गरे पनि शिवपुरी बाबा गर्दैनन्। उनी राइट लाइफको अनुशासित पकडमा सफलतम जीवनको सूत्र लुकेको छ भन्छन्। प्यासीले पानी खोज्नुपर्छ, खोला प्यासी कहाँ आउँदैन। यात्रीले बाटोलाई बोलाउने होइन, बाटो कहाँ यात्री पुग्नुपर्छ। करिब 1.5 शताब्दी जिएर विश्व भ्रमण गरेर परलोक भएका उनी आफ्नो अन्तिम समयमा अज्ञात रोगद्वारा ग्रस्त भएका थिए। आगन्तुक अतिथिलाई ज्ञानको प्रसाद बाँड्ने उनी जङ्गलका पात हल्लने गरी खोकिरहँदाको आवाजले युवकलाई नरमाइलो बनायो। सधैँ अर्काको चिन्ता गर्नेहरू अर्काको शरीरप्रति कति पनि मोह राख्दैनन् होला। युवक यही मनस्थितिमा जङ्गली कोलाहलबाट उजाड मैदानतिर झर्छ। प्रजातन्त्रको स्वतन्त्र र भयरहित सिद्धान्तमा आम समुदाय दुब्लाउँछन् र थोरै नेताहरू मोटाउँछन्। प्रजातन्त्रसँग उपयुक्त सर्वोपरि मान्यता छैन, त्यसैले घातक बनेर दुर्गम भेगका मानिसलाई यसले लखेटिरहेको छ। निर्जन पहाडी जङ्गलको छातीमा वर्षौंदेखि निरन्तर बलिरहेको दियोलाई तापेर युवक रहस्यमयी आर्द्रता प्राप्त गर्छ। श्रद्धाको तातोपन हो या विश्वाससहितको आत्मीयता, त्यसै त्यसै सम्भावना बोकेको त्यस अज्ञात स्थलको वैज्ञानिक व्याख्या आजका मानिसहरू खोजिरहेका छन्। बिना बत्ती र बिना तेल अनवरत बलिरहेको अखण्ड दीप। अचम्म भन्नेहरूको सङ्ख्या निकै छ। बुझेका व्यक्तिहरू सम्मान दर्शाउँछन्। बुढो कुमार पण्डित, अबोध बोका, कुखुरा, भाले, सुँगुर, अमिलाको बलि दिइरहेछ ठिक विपरीत अवस्थामा। पानी टाउकामा छर्केर बोकाले हल्लाउँदा स्वीकृति दिएको ठान्ने बलियो संस्कृति भएको समाजले निर्दोष मान्छे जो प्रतिकार र जवाफ दिन सक्नेको भाषा नबुझ्नेहरू नाजवाब प्राणी र पक्षीको प्राकृतिक लवजलाई कसरी बुझ्थे र? मृत्युपूर्वको अन्तिम आवाजलाई अति ठूलो स्वरमा नजिकै उभिएको हावालाई दिन्थे र हावाको रुखका पातसम्म पुर्याउँथ्यो। हातमा खुकुरी लिएको बुढो पुजारीले भर्खरका चुलबुले पाठो छिनालेको प्रतिशोध होला। आफू बुढो भएकोमा ऊ अनुहारमा लागेको रगतको बाछिटालाई सुक्न दिँदै पूजा कर्ममा लाग्छ। दियो निर्बाध बलिरहेको छ, हावा जलिरहेको छ। हावा जलिरहेको श्रद्धाले शिर झुकाउने भक्तालुहरूलाई आफ्नै लयमा आयुष्मान भव भन्दै ढाड हल्लाउँछ र उही नित्यतापूर्वक उम्लिरहेको छ। छेउमा बग्दै गरेको सङ्लो पानीमाथि युवक एउटा सुकेको बाँसको पात फ्याँक्छ, सलाई कोर्छ, आगो बल्छ। जताततै उम्रेका भुलभुले मूलहरू खोज्दै आगो बाल्दै हिँड्छ युवक। प्रमिथसले चोरेको आगोको बिउ यो होइन होला। डार्विनका बाँदरले आहार जुटाउने क्रममा ढुङ्गा प्रहार गर्दा बलेको झिल्को पनि होइन। पानीमाथि बलेको अजीब आगोको कथा नायक हुन पाएकोमा युवक गौरवान्वित छ। सधैँ श्रीमती, दाजुभाइ र साथीहरूले बाल्ने आगो अनायास पानीको सतहमा भेटिनु आश्चर्यजनक संयोग थियो। दुर्गम भेग भएकोले त्यहाँ जगल्ती आइन्स्टाइन र लङ्गडो हकिङ पुग्न सकेका छैनन्। उनीहरूद्वारा प्रतिपादित विज्ञानका एकतारे सिद्धान्तहरूभित्र लगातार बलिरहने दियोको तल अत्यधिक इन्धनको खानी हुन सक्ला, तर अपुष्ट रूपमा। अब जगल्ती र लङ्गडाहरूलाई खोज्न शुक्रबार मस्जिद जाने बाटोमा चार्नुपर्ने हुन्छ वा आइतबार चर्चमा। सामान्य गाउँले फुच्चे सरकारी बेकाम विद्यालयमा पढ्दै गर्दा दुर्घटनावश राजधानीको अति सुविधासम्पन्न विद्यालयमा अध्ययनका निम्ति प्रवेश पाउँछ। मेधावी फुच्चे अरूले सोचे जस्तो बनोटको होचो भए पनि गतिलो सम्भावनाले खाँदिएको थियो। ऊ सधैँ दैनिक पत्रिकाका निम्ति लेख रचना पठाउँछ। सधैँ बाल कक्षामा आरक्षित उसलाई एक दिन झोक चल्छ र सम्पादकको कठालो समाउन जान्छ। ऊ भन्छ, तपाईँ सधैँ मेरा रचनालाई केटाकेटीको स्थानमा राख्नुहुन्छ। अन्य मुख्य लेखसँग दाँजेर हेर्ने हो भने म जहिले पनि आफूलाई अन्याय भएको महसुस गर्दै आइरहेको छु। पुरातनवादी मालिक सम्पादक बबुराको ढिटलाई पिठ्यु फर्कायो। फुच्चेले जुक्ति निकाल्यो, पत्रिकालाई छद्मनाममा लेख पठाउँछु। आखिर त्यो मुख्य लेख छापिने स्थानमा प्रकाशित भयो। बच्चो प्रकाशित लेखसहितको पत्रिका लिएर सम्पादकको टेबलमा पुग्छ। सम्पादक हिँ गर्दै आफ्नो वंशानुगत प्रकृतिलाई स्वाभाविक लाजको रूपमा ग्रहण गर्छ र परदेशतिर लाग्छ। त्यो फुच्चे आज युवक भएर उही पण्डित सम्पादकको घरमा काँचको पर्दा मार्फत आउँछ। भूपू सम्पादक युवकको प्रस्तुतिदेखि भयभीत हुँदै आँखामा औषधि हालेर एकहोरो टिभी हेरिरहन्छ। सायद धेरै फुच्चेहरूमा यस्तै अपत्यारिलो सम्भावना रहेको हुन्छ, लुकेको हुन्छ, तर टुप्पीवालहरू उसै गरी बच्चाको अबोधतालाई ठेस पुर्याइरहन्छन् र त युवा प्रयासरत छन् आफ्नो बाल्यकालको घुमाउरो छाया छोड्नलाई। कुनै बेला पुस्तक पसलको पाले युवक अहिले आफ्नै पुस्तक पसलमा अरूलाई अराइरहेको छ। पहिले चप्पलका निम्ति पसल धाउने युवकलाई अहिले घरमै जुत्ता लिएर आइरहेका छन् पसलेहरू। पहिले पत्रिकाको कुनै अंश दिएकोमा रातमा जागरामा बस्ने युवक अहिले आफ्नै सम्पादकत्वमा प्रतिष्ठित पत्रिका चलाइबसेको छ। यस्तै अभाव र परिस्थितिले युवकलाई वास्तविक युवक हुन प्रेरणा दियो। यो सबैका निम्ति अनुकरणीय काम भएको छ। यद्यपि युवकको क्रियाकलापदेखि पण्डितहरू आक्रोशित छन्। उमेरको जोड घटाउमा केश फुलाएर ठूलो बुजुर्ग भनिने महानालायकहरूले युवकको अकल्पनीय फड्कोलाई कहिले पो जित्न सक्लान् र? ऊ केवल सपना देख्दैन, सपनालाई भोग्छ औडा हुने गरी। हितैषीहरूलाई हुने औडा अर्कै खाले र युवकलाई हुने अर्कै। समानता नबुझ्नेहरू असमानता छुट्याउनलाई निर्णायक भई बसेका छन् मेरुदण्ड भाँचिएको कुर्सीमा। कोही समय माग्न आउँछन् युवकसँग, आखिर उसँग पनि समय हुनु पर्यो। चाँडै चाउरी परेको अनुहार लिएर बुढो मोडल प्रतिस्पर्धामा ऱ्याम्पमा हिँड्नु छ। खै उमेर सकिएका बुढी तरुणीहरू सो हेर्न आउने हुन् वा होइनन्? मन अहिले कुँडिएर बसेको छ। पिताको औँला समातेर सडक र खोला काटेको युवक कहिले पिताको काँधमा बसेर संसार हेर्दै आयो। पिताको कर्तव्यभन्दा पनि तल ओर्लेर ममता अन्धो भएकोले होला युवकमा परजीवीपना जीवनको मध्यकालसम्म रहिरह्यो। आफैले खोज्ने र भोग्ने क्रम केही समयपछि मात्र आएर जोडिन पुग्यो। पिताको स्वाभाविक काया ढल्कँदै गएपछि आस्था युवकमाथि परजीवीपना बनेर सल्कन्छ। उही रिवाजको अदृश्य मन्त्रोच्चारणले परिवार चलिरहेको छ। श्रीमान चाँडै गइदियोस् भनेर दिन गन्तीका गेडा थोपार्दै बसेकी श्रीमतीलाई पति प्रेमभन्दा पनि इन्सुरेन्स सुविधा प्रेमप्रति बढ्ता चासो छ। सायद यही रीतमा कुलीन छोरा पनि पिताको अवसानलाई पर्खिरहेको छ। यस्तो निम्न स्तरको चेतना भएका विक्षिप्त शुक्राणुहरू कसरी सहवासताका मिति र मान्छे पहिलाउँदै आउन सक्छन्? अचम्मको परिणाम भोगेर बसिरहेको छ बुढो साक्षी र उही युवक।
लाटो सत्य पिठ्युमा बोकेर छोटो दूरीको यात्रा हिँड्नुमा पनि बेग्लै आनन्द छ। चलाक बाटोले गन्तव्यसम्म चाँडै पुर्याइदिन्छ। प्रतिबिम्ब केवल भ्रान्ति त हो, तर अचुक सम्भावना लुकेको हुन्छ सत्यको छेउ पुग्नलाई। चियोनो एक सुन्दर स्त्री सत्यको महायात्राका निम्ति मन्दिरको आश्रमको ढोका ढोकासम्म पुग्छिन्। औसत कमजोर भक्ति साधनामा जुटेका गुरुहरू आफ्नो यात्रा रोकिने र भक्ति भङ्ग हुने भयले उनलाई सन्यासका लागि अस्वीकार गर्छन्। अन्तत विरक्त भई चियोनो आफ्नो सुन्दर अनुहारमा तेजाबको लेप बनाई लगाउँछिन्। अन्तत विरक्त भई चियोनो आफ्नो सुन्दर अनुहारमा तेजाबको लेप बनाई लगाउँछिन्। सायद सौन्दर्यको उत्कर्ष चेतना त्यही थियो। बाह्य सुन्दरतालाई कुरूपतामा ढालेर भित्री सुन्दरताको पथ खोल्ने उनको शक्तिशाली अठोटले पुनः कुरूप भेषमा पुराना गुरुहरूको समीपमा पुर्यायो। के चिन्न सक्थे चियोनोलाई उनीहरू? एक रात अचानक चियोनो पानी लिएर फर्कँदै गर्दा बाटोमा तम्म भरिएको भाँडोमा आफ्नो प्रतिबिम्ब देख्छिन्। चन्द्रमा स्पष्ट टल्किरहेको छ। हेर्दै जाँदा केही कदम अगाडि गई भाँडो प्यात्त फुट्छ र प्रतिबिम्ब हराउँछ, तर उही सत्यको छनक अझ प्रकाशमय भई उनको अन्तर्हृदयमा गाडिएर बस्छ। युवक चियोनोको जस्तो बाह्य पूर्व संरचनालाई यथावत राखी सत्यको प्रतिबिम्ब खोज्न हिँड्ने सङ्कल्प गर्छ। गुरुहरू गायब भएको यस बखत आफ्नै स्वअध्ययनको बलले स्वईश्वर कहलाउन के अनुहारमा तेजाब छर्कनुपर्छ त? आस्थाले ढुङ्गालाई मूर्ति बनाउँछ, प्रेमले जीवनलाई सत्यको प्रतिबिम्ब नजिक पुर्याउँछ। सुन्दर अनुहार र हृदयको योगमा अद्भुत चेतनाको विकास क्रमलाई हेरेर फुरुङ्ग युवक स्वतन्त्रताको लागि सन् 1960-65तिर टेनेसी माउन्टेनको हाइल्यान्डर लोक विद्यालयमा केटाकेटीले गाउने गीत जस्तै श्रद्धापूर्वक पर्खन्छ। We will overcome, we will overcome, we will overcome someday. Oh, deep in my heart, I do believe I will overcome someday. अनि गुनगुनाउँछ शब्दहीन गीतांशका गेडाहरूलाई। उत्तेजनाका बाईपङ्खी घोडामा सवार समाजका पथ प्रदर्शकहरू कुनै पराई सिद्धान्तलाई सिरानीमा च्यापेर देशप्रेमको भाषण धारा प्रवाह रूपमा ओकलिरहेका छन्। बोल्नु त्यति असहज नहोला, तर सुन्नु बडो कष्टप्रद कृत्य हो। श्रवण कलाको अनुशासन मिचेर स्वच्छन्द हुने लहरमा युवक भाग्छ। सुझबुझको तयारीसहित भिक्षा माग्न व्यापारी कहाँ ढोका धकधक्याउँछ। साँझ अबेरतिरको कुरा भएकोले साउजी दिनभरिको आशाको डोकोलाई तकतक्याउँदै हुन्छ। ठुलो मोटो नोटको सङ्ख्या न्यून भएकोमा खिन्न छ। पातलो र सानो नोटले उसको आशाको वजनलाई गरुङ्गो बनाइदिएका छन्। युवकको कुलीन आग्रहलाई आम मगन्ते ठानेर छैन छैन अगाडि जाऊ भन्छ। युवक माग्ने क्रम प्रयोगमा ज्यादा थियो, जवाफ दिइहाल्यो, त्यसो भए तिमी यहाँ पसलमा किन बसिरहेका छौ? आखिर तिमीसँग माग्नेलाई केही पनि छैन भने हिँड, मसँगै जाउँ। साउजी साउ हुने भूत लागेको हुनाले युवकको जवाफलाई मगजको ढोकाबाट भित्र प्रवेश गर्न दिएन। कैयौँ लामो समयदेखि सत्य सुन्ने र सिक्ने अभ्यास नभएको साउजीको मगज मलजलको अभावमा आफ्नै कारणले धुनमुनाइरहेको छ। यस जगतमा माग्नेहरू नै महत्त्वका पात्र हुन्, दिनेहरूको मूल्य व्यर्थ छ। परोपकार गरेको गर्व बोकी हिँड्ने लाल पुर्जे दलाली जस्तो अनावश्यक आकाङ्क्षा पालेर समाजमा साउजीहरू विवेक बेचिरहेका छन्। सबैजना लिलामीको मिति कुरेर बसेका छन्। प्रजातन्त्रमा हुर्केका बिरुवाहरू प्रजातन्त्रमै निमोठिन्छन्। साना बिरुवा रोप र ठुलो बनाऊ अनि काट र स्टुल बनाऊ भन्ने प्रजातन्त्रको नाइके अहिले स्टुलमा बसेर फेरि नयाँ बिरुवा रोप्नलाई आदेश दिइरहेको छ। विवेक हराएपछि साधारण चिन्तन पनि असाधारण बनेर उभिन्छ। सामान्य प्रक्रिया पनि असामान्य तवरले कठिन बनेर रोपिन्छ। जीवनको आयतन बढाउने आयाममध्येको एक विवेकमा जबसम्म अपूर्व घटनाले अन्तिम श्वास दिँदैन, स्वतन्त्रता मानिसहरूका लागि सुविधायुक्त कारागार बाहेक केही हुँदैन। चर्कँदो उमेरमा आकाङ्क्षाको चिडचिडाहटमा सान्त्वनाको वर्षा खोज्न एक्लै एक्लै गुनगुनाउँछ सुनसान साँझको अँध्यारो गल्लीमा। बरफको बाकसमा थपक्क बसेका कसिला माछाहरूलाई देखेर दिनचर्या कहीँ कतै ती फ्याँकिएका कत्ला झैँ फोहोरको थुप्रोमा भुनभुनाइरहेको हुन्छ। भट्टीलाई बार घोषणा गर्दै गर्जने अड्डीवाला निमेशको चटनीले थला पर्छ। काले मान्छे धनी भएकाले रेड वाइन पिउँछ। उसलाई अझै दलित भएकोमा पछुतो छ। ग्लानी काँधमा बोकेर मन्दिरमा जाँदा झस्कने काले प्रत्येक होटलमा बज्ने जुठो प्लेटको आवाजदेखि तर्सन्छ। भौतिक शरीरको उत्तरार्धमा पनि उर्वशी माझ सत्यको छेउ समातेर बसेको दावी गर्ने सर्वाधिक कुरूप अनुहारलाई यही हालतमा मध्यरातमा मसान घाटमाझ उभ्याइदिने हो भने महासत्यवादीहरू समेत तर्सन्छन्। अपरिपक्व परिभाषा लादेर चिम्टालाई चिम्टाले समात्न खोज्ने दुब्लो शरीर आफ्नो सेरोफेरोलाई संसार ठानी महात्माको ताज लगाउँछ। अज्ञात शहीदहरू कुनै पुरानो पुस्तकालयको अँध्यारो कुनामा धमिरा विरुद्ध आन्दोलन गरेका होलान्। पातकी महात्मा सत्यको आविष्कारलाई प्रतिपादन गरेको हुङ्कार छोड्छ। आफ्नो पिताप्रति मर्यादित हुन नसक्ने सत्यवादी महात्माको पक्षमा होनहार जगल्ते विज्ञप्ति पेल्छ। उहाँ जस्तो दुर्लभ मान्छे पृथ्वीमा विरलै आउँछन् र भविष्यलाई उहाँको उपस्थिति मान्नलाई गाह्रो पर्नेछ। सधैँ असफलताले घोरिएर सङ्कीर्णतामा आफ्नो आयु सकेको महात्मा शताब्दीकै नम्बर 1 अपराधी जगल्तेका मिलेमटोमा युवक सुलभ शौचालयमा प्रवेश गर्छ। लाल बुजक्क ध्यानी शौचलाई महायोग भन्छन्। हरेक रात वर्षौंदेखि निन्द्रा बोकेर ओछ्यानमा सँगसँगै लुतपुतिन्छ। सपनाको राजा वा कै पैसाको मोटो हिसाब किताबमा लीन रहँदा रहँदै सपना फुट्छ र निन्द्रा भाग्छ। यो सबै रात्रिक्रिया। युवकको सवालमा भने ठिक उल्टो छ। ऊ आफ्ना प्रत्येक दिनलाई सपना सँगसँगै ढलाउँछ। कातर सूर्य घर बाहिरै बस्छ। युवकको घरको अग्लाइ भन्दा अजङ्गको पर्खाल नाग्ने कसको हिम्मत? मान्छेहरू त त्यसै तर्सन्छन्। कुकुरदेखि सावधानको बोर्ड गेटमा टाँगिएको छ भने। भयरहित अवस्थामा युवक निश्चिन्तले दिवा सपना देखेर सँगाल्छ अर्को दिनको सपनालाई जोड्न। युवकको आदेशमा चल्ने सूर्य र कविको आदेशमा चल्ने चन्द्रमाको नियति उस्तै उस्तै छ। चोर, राजनीतिज्ञ, फटाहा र लाटकोसेरोको खलकमा युवक पर्दैन, तर रातभर जागराम बसेर दिनभरि सपना सिनेमा हेर्न व्यस्त छ। अत्यास लाग्दो साध्य सँगालेर रोगली बाँचिरहेका बिरामीहरू आफन्तका निम्ति केही साँच्न चाहन्छन्। उनीहरू चित्रकार होइनन्, शून्य क्यानभास के छोड्नु, लेखक होइनन्, के कृति छाड्नु, कलाकार होइनन्, के जीवन्तता दिन सक्छन् पर्दामा? न त आवाजमा सामर्थ्य छ जसलाई गुनगुनाएर सम्झन सकियोस्। विकल्पविहीन भई छटपटिरहेका छन् धनी बिरामीहरू बैङ्कमा मोटो रकम सँगालेर। मृत्युको निमन्त्रणा हातमा परिसक्दा पनि लालसाले साथ छोड्न सकेको छैन। सोच्दा हुन् पैसाले संसार जित्छु, पैसाको कारोबार गर्नेहरू सबै भेडा गोठाला हुन्, मान्छेहरू सबै बाँदर हुन्। तथ्यलाई सुन्ने को छ यहाँ? रातमा सुन्नेहरू युवकलाई सुन्न सक्ने छैनन्, दिनमा युवक सुत्छ। आखिर प्रचलनकै कुरा रहेछ, जे बनायो त्यही बन्ने र जे लगायो त्यही फल फल्ने। मसान घाटबाट संसारलाई हेर्दा हात लाग्ने सत्य र घरबाट मसान घाटतर्फ हेर्दा देखिने दृश्य जहिले पनि फरक हुँदो रहेछ। मान्छेहरू घरबाट मसान घाटतर्फ आँखा उठाउन निकै भयभीत र चिन्ताले घोरिएका हुन्छन्, तर मसान घाटमा शरीर जलाउँदै धुवाको बाटो भएर घरतर्फ लम्कने दृश्य ज्ञानको चेतलाई सही थाप्नेहरू थोरै छन् होला। लोकतन्त्रको जगजगी भएको यो समाजमा भिडले जे देख्छ वा जे अवलोकन गर्छ त्यही सत्य मानिन्छ। यद्यपि युवक भिडको सत्यलाई लत्याएर टैगोरभन्दा पहिले एक्ला चलो एक्ला चलो एक्ला चलो रे र उपनिषदभन्दा पहिले चरैवेते चरैवेतेको लेप पोतेर संसारमा ओर्लेको थियो। अनुभवको खुल्ला आकाशमा पहिले केवल चराहरू उड्थे, अहिले विमान, रकेट र अन्तरिक्ष यानहरू उड्छन्। एकान्तमा बसेर आवाजविहीन गीतको लयसँगै मनका अविरल रागहरू पस्कने तर्खरमा ऊ जुट्छ। होनहार गायकहरू अरूका लागि गीत गाउँछन्, आफ्नै गीत बिर्सेर। युवक अरूको निम्ति होइन, आफ्नै लागि गीतका गेडाहरू गुनगुनाउँछ आफैले सुन्ने गरी। यहाँ अरू को छ र युवकको गीत सुन्ने? सबैले श्रवण कला परेमै छोडेर आएका छन्। सुनसान जङ्गलमा भर्खरै बीज फुटेर बोट भएको बिरुवालाई साधु च्यालेन्जको भावमा उखेलेर फ्याँक्छ। ऊ सोच्दो हो, बिरुवाको रुख बन्ने सम्भावना हराएर गयो। प्रकृतिले मान्छेलाई विकास गर्दा रुखलाई पनि उत्तिकै आदर दिएको थियो, सायद सँगैका यात्री भएर होला। प्राय मान्छेहरू रुखको भाषालाई बुझ्दैनन्, रुख पनि उसै गर्छ। अझ जङ्गलमा दुईटै राजा बस्छन् कि सिंह कि म भन्ने दुर्गन्धयुक्त साधुले बिरुवा उखेलिदिएपछि बाँच्ने आधार पनि समाप्त भएको छ। प्रकृतिले घुमाउरो न्याय गर्छ। आँधीहुरीको सिर्जना गराएर पुनः बोटले खाल्डो पाउँछ र उड्दै पुरिँदै उठ्ने क्रमलाई बचाइराख्छ। साधु कुनै दिन फर्केर आउँदा प्रकृतिको न्याय परिभाषालाई बुझ्न सक्ने छैनन्। जीवन कस्तो हुन्थ्यो होला यदि मानिसमा अपराध भाव हुँदैन थियो? निर्दोषतामा जिउनु कस्तो हुन्थ्यो होला? सांसारिक बन्धनदेखि पर गई अन्तर उल्झनदेखि मुक्ति पाउँदा त्यसपछिको अवस्था कस्तो होला? युवक बन्धन र मुक्तिको पर्दालाई चियाउन खोज्छ। अजङ्गको वर्तमानले पेल्दै अँध्यारो कुनामा पुर्याउँछ, जहाँका प्राणीहरू पानीमा प्यासी भई तडपिरहेका हुन्छन्, आँखा भएर दृश्य खोजिरहेका हुन्छन्, भोजन छोडेर भोजन खोजिरहेका हुन्छन्। श्रीमतीसँगै रहेर ज्ञात अज्ञात प्रेमिकाहरूको सम्झनामा दाम्पत्य जीवनलाई उत्तर आधुनिक भिडमा पुर्याउनु होसपूर्ण शैली हो। विवाहपूर्व लामो समयसम्म सगोलमा रहेर के विवाह के घरको उजाड स्वानुभूतिले युवकको अनुभव पुस्तिकालाई केही पृष्ठ थप्ने हो। अन्यथा रबर जिन्दगीमा चमेरा सपनाहरू आकाङ्क्षाको सुरुङमा झुन्डिरहेका हुन्छन्। बिना यौन सम्बन्ध अर्ग्याजमको नसा पिउने लत लागेको हुँडार जीवन समुद्रको किनारै किनार बालुवा खेती गर्न तम्सन्छ।
असङ्ख्य जोडी मायालु आँखाहरू विगतको ऐनामा झुल्कन्छन्। के दिनु तिनलाई बदलामा? आफूसँग भएको सबै कुरा त त्यति बेला नै दिइसकेको हो। अब के बाँकी छ र? सम्झना नबनौ। अक्षरश घटनाक्रम आँखा सामुन्ने घटित भइरहेको छ। युवकलाई थाहा छ जीवन एउटा बहुमूल्य अवसर हो। यसको मूल्य रूपता आफैले दिनु छ, आकार आफैले निर्माण गर्नु छ। गहिरो प्रार्थनाको थालीमा लेनदेनको अपेक्षा व्यापारलाई छोडेर विशुद्ध प्रार्थनामा जुट्नु छ। सतत वर्तमानमा जिउन प्रार्थना नै एउटा गतिलो माध्यम हो, जहाँ अपेक्षा भावको शून्य उपस्थिति हुन्छ। स्वयंलाई विकृतिमा फर्काएर भिडमा लालटिन लिई सन्देश बाँड्ने मूर्खता ऊ गर्दैन। पुरानो लालटिन, पुरानो मान्यता र पुरानो शरीर लिएर उही एउटै अस्तित्वसँग कतिचोटि जीवनको गणितलाई जिउने सूत्र देऊ भनिरहने। अन्तर्जगतको विज्ञानलाई जान्न कुनै औपचारिक शिक्षाको आवश्यकता पर्दैन, तर स्वस्थ हुनुपर्छ, शीलयुक्त हुनुपर्यो, अपराध भावबाट मुक्त हुनुपर्यो। अहङ्कार त्यही भित्र निस्सासिएर गल्छ, तब जीवनको छलाङ ऊर्ध्वगमनतर्फ अकासिन्छ, जहाँ मान्छेहरूको बस्ती पातलो छ। भौतिक विज्ञान विषय लिएर विश्वविद्यालयमा सर्टिफिकेट पाउन पसेको युवक आध्यात्मिकतालाई अन्तिम सत्य ठानेर मनमौजी उल्झनमा केही समय फस्छ। जसले जीवनको सार बुझ्यो ऊ सर्टिफिकेट विहीन छ, जसले सर्टिफिकेट पायो अझै सारतत्त्वको अणुछेउसम्म पुगेको छैन। कहिले सञ्जालको व्यापारबाट आफ्नो भविष्यलाई पुष्पक विमानमा उडाउने गरुङ्गो आकाश लिई एमवेमा लाग्छ। चलाख मूर्खले झुक्क्याउनलाई आकर्षक नाम दिन कन्जुस नगरेकोले युवक स्वाभाविक रूपले फस्छ र भौतिक शास्त्रको अपुरो अध्ययनदेखि वाक्क भई गेरु वस्त्रमा जगत निहाल्छ। आफ्नाहरूलाई भेटेर नभेटेको स्वाङ गर्छ, किनकि ऊ आफैलाई भेट्नु र नभेट्नुको उल्लेखनीय फाइदा केही नपाएपछि आफूलाई अभ्यस्त बनाउने अभ्यासमा लागेको छ। कहिले दाए, कहिले भाइ, कहिले साथी आफन्तहरू खै के सँगालेर उसकहाँ आउँछन्, रित्तै फर्कन्छन्। ऋषिमुनि, महायोगी, सिद्ध पुरुषहरूले लिपिबद्ध गरेका शब्दहरूलाई जिब्रोले उच्चारण गर्न सके तर मनले टिप्न सकेनन्। तब के अर्थ रह्यो वर्षौँसम्म ननुहाई बसेको, दाँत नमाजी बसेको, मैलो एकसोरो पहिरनमा सजिएको? सायद युवकको मौलिकतामा सार छैन, केवल ढोङ छ। त्यहाँ अपराध भाव छ, अभाव छ, ग्लानि छ, पश्चाताप छ। त्यहाँ सार भेटिने कुरा होइन। युवक अन्तर्राष्ट्रिय पत्रिकामा बिल गेट्सको हाई हाई पढ्छ, लाग्छ अब यो ढोङको वस्त्र फ्याँकेर कम्प्युटर प्रविधिमा विज्ञता हासिल गरौँ। चङ्गा मन धागो कहाँ हुन्छ र? युवक हार्डवेयर र सफ्टवेयरको जालोमा डुब्छ र पाउँछ। प्रविधि पनि विकास गर्नु र खतरामा ल्याउनु अनि फेरि मर्मत गर्नु नै घुमिरहने चक्र भएकाले पेट त भरियो, हृदय अझै भरिएन। दलित गन्धर्वसँग ब्राह्मण युवक सङ्गीतको कक्षा लिन पुग्छ। मन बहलाउने, जगतलाई भुलाउने सामर्थ्य सङ्गीत बाहेक अरू केमा हुन सक्ला? आफूले जानेको संसारमा युवक रुमलिन्छ। कुरा गर्दैमा शब्दको शोभा घटाउने प्रबलता बोकेको उसको आवाजमा अब सङ्गीत मोलेपछि कस्तो अद्भुत परिणाम आउला। सारङ्गी रेटेर जीवनको तार नबज्ने रहेछ। एउटा सारङ्गीको मोलभन्दा आफ्नै रुचिको मोल अमूल्य हुने रहेछ। श्रवण शक्ति क्षीण हुँदै गएकाले होला युवक काठले बनेको मन्दिरमा पुजारी उर्फ चौकीदार बनेर भक्तजनहरू पर्खिबस्छ। गुरुदेवको कुटीमा होनहार मदिरा नायक गुरुभाइ एउटा थोत्रो साइकल, सारङ्गी र हार्मोनियमसहित निभेको आगो तापेर कुटी रुगिरहेको छ। गोरो छाला भएका व्यक्तिसँग कालो कुरा गर्न, चिल्ला हृदय भएका व्यक्तिसँग खस्रो मित लगाउन युवक खप्पिस छ। धेरै वर्ष भयो काठको मण्डपलाई घर बनाइबसेको। घरका मान्छेहरू आउन छाडे पनि एउटा अज्ञात झझल्को हमेसा पिछा गरिरहन्छ। त्यो के हो? त्यसको आकार, प्रकार र स्रोत जान्न युवक आफैलाई नित्य रूपमा लगाएको छ। म होइन, ऐना बुढो भयो भन्ने युवक लामो समयसम्म मण्डपमा रहिरहने छैन, किनकि खोला छेउको सतलले उसलाई निमन्त्रणा गरेको निकै भयो। उसको युवा ढिपी अझै गएको छैन, अज्ञानता उस्तै छ। रातमा चस्मा लगाएर दृश्य गायब भएकोमा ऊ ठूलो आपत्ति जनाउँछ। कुनै देशको सुसंस्कृत शिक्षित नागरिक जङ्गल पसेर लामो साधनामा डुबेपछि आफूलाई विश्व नागरिक भन्छ। आम मान्छेहरू उसको लामो दारी जुङ्गा देखेर बाबा भन्छन्। माग्नेहरूलाई अवसर सम्मानित रूपमा बाबा नाम दिएको कुलीन समाजले उसको आन्तरिक वृद्धिक्रमलाई देख्न सक्दैन। उसको बुझाइको आयतन आकाशभन्दा बृहत हुन्छ, तर दृष्टिगोचरले केवल जुङ्गादारी देख्छ। चल्तीको भूल यहाँ देख्न सकिन्छ। घटना युवकको कालभन्दा 50 वर्ष अगाडिको। बाबा live right life, worship God, that is all, nothing more भनेर एका बिहानै 137 वर्षको चुस्त शरीरलाई विश्राम दिन्छन्। गौतमको जस्तो सालको रुखमा शरीर त्याग गर्ने घोषणा उनले गरेनन्, न त विश्ववासीहरूलाई अन्तिम दर्शनका लागि भेला हुन नै अनुरोध गरे। सामान्य जमघटमा साधारण शैलीमा म जान्छु भन्दै बिदा भए। महापुरुषहरूको आगमन र प्रस्थान खासै भव्य हुँदैन, किनकि उनीहरूले आफ्नो भव्यता आगमन र प्रस्थान माझ नै प्रमाणित गरिरहेका हुन्छन्। गर्छु भन्ने आकाङ्क्षाले होइन, आकाङ्क्षारहित भावमा अनायास सद्बीजहरू वर्षन्छन्। समाजको बहुलता सद्बीजले चोट पुर्याइएला भन्नेको छ, जसको भयले उनीहरू जीवनोपयोगी सूत्रहरू सुन्न चाहँदैनन्। थोरैले आफूलाई तयार पार्छन्, तिनीहरू अझै मधुरिमामा बाँचिरहेका छन्।
उज्यालोमा भविष्य खोज्न हिँडेका युवकका ज्ञात अज्ञात आत्मीयजनहरू औपचारिकताको नमस्ते धन्यवादमा सर्टको कलरलाई धमिलो बनाइरहेछन्, जुत्ताको तलुवालाई दुब्लो बनाइरहेका छन्। मस्तिष्कमा उच्च शिक्षाको प्रमाणपत्र बोकेर हात हल्लाउँदै सुस्केराको व्यापार दासेका छन्। आशाको मकल छेउमा बसेर पनि हृदयमा तातो भर्न सकेका छैनन्। मन्दिर बाहिर जुत्ता चोर्ने दावामा बसेको स्वप्निल युवाहरू आफ्नो उचाइभन्दा अग्लो पर्खाल सहजै नाघेर नेपोलियनको छनक दिन्छन्। भक्तजन दिनभरि व्यग्रता र करतुत पखाल्न साँझ छोटो समयका लागि वा रातभरि धनीको लतमा निन्द्रालाई अपुरो छोडेर दिनको आपराधिक कर्म सुरु हुनुअघि मन्दिर धाएको हुन्छ र मन्दिरमा भव्य साइनबोर्ड टाँगिएको छ, छालाका सामग्री प्रवेश निषेध। तर भक्तजन स्वयंमा सिङ्गो छालाको गुडिलको हो, अझ भन्नुपर्दा अपवित्र छालाको धुम सङ्ग्रह हो। यद्यपि प्रवेश पाउँछ र वास्तविक भक्तजन त घरमै बसेर मन्दिरलाई बोलाउँछ, आफ्नो जीवनलाई मोहक फुल जस्तै फक्राउँछ, कलात्मक सौरभयुक्त देहली भरभराउँछ। तर भक्तजन र वास्तविक भक्तजन हुनुमा भेद छ। युवक चप्पल चोरिनुलाई सामान्य मान्छ, जुत्ता हराउनुलाई स्वाभाविक ठान्छ। ढोङ्गी भक्तहरूको शरीरमा अत्तर त हुन्छ तर सुगन्ध रहित, भित्री रूपमा पुष्पित सुगन्धको वाहवाही आफै आफै फुसफुसाएर फैलन्छ। प्रत्येक अवयव त्यसै त्यसै उम्लिएर आउँछ। स्वाभाविक भक्तको महिमा बेजोडको कारिगरीद्वारा प्रतिपादित हुन्छ। युवक दुवै भक्तको माझमा छ, रोजाइको निम्ति होइन, होसपूर्वक दृष्टिका लागि। मन्दिरको टुँडाल हेर्न पल्केको युवक कहिलेकाहीँ बाबाहरूको साक्षात्कारमा पनि लाग्छ। साधारणतया मन्दिर छेउछाउमा पाटी हुन्छ, खोला हुन्छ, दाह संस्कार क्षेत्र हुन्छ, धर्मशाला हुन्छ र अघोषित रूपमा केही नन भेज खानपान, लागु पदार्थको बेचबिखन, देह व्यापारलाई प्रचलित मन्दिरका अङ्गहरू मान्नुपर्छ। अराजक युवाहरू, बुढाहरू, प्रायः 13-14 वर्षका झैँ देखिने बालबालिकाहरूसँग अनुरोध गरिरहेका देखिन्छन्। केही महिनावारी रोकिएका वा 50को नेटो काटिसकेका बोधा आइमाईहरूसँग प्रसादका निम्ति विनय गरिरहेका हुन्छन्। टुँडालको दृश्य देखेर सायद मन्दिरको मूल पुजारी पनि क्रुद्ध या उत्तेजित भएको छ। त्यो आवेगलाई ऊ कानका नसा फुल्ने गरी शङ्ख फुक्छ र आफूलाई साम्य पार्छ। कोही लट्ठक आन्द्रारहित रेडियोलाई ताररहित इन्सुलेटर झ्यालमा जोडेर हेलो हेलो भनिरहेको हुन्छ। ऊ पगला बाबा हो र सधैँ रेडियोसँगको प्रत्यक्ष प्रसारणमा व्यस्त छ। म दुध मात्र खान्छु भन्ने बाबालाई मूत्रपानको रहस्य थाहा नभएर वर्षौँदेखि छातीमा साइनबोर्ड टाँगेर बसेका छन्। अलिक छेउमा युवक चियाउँछ, हनुमान, शिव, बाँदर, बैरागी, लङ्गडा, अन्धा, कुष्ठरोगी, धेरै बाबाहरूको नाम पढ्दै जान्छ। श्री 1008 सिद्धि प्राप्त उदासीन बाबा कुटीमा विराजमान हुनुहुन्छ। उहाँ युवकलाई भित्र आउन इसारा गर्नुहुन्छ। बडो गम्भीर भावमा उहाँ फड्कार्नुहुन्छ, बालक, म कालीको भक्त, मलाई डोसा, विशेष गरी दक्षिण भारतीय खाना असाध्यै मनपर्छ। हेरौँ कालीको कृपा कहिले हुन्छ, चेलाहरूले ल्याइदेलान् भन्ने आशामा छु। युवक मनमा नै गम्छ, यी बाबालाई उदासीन नाम जसले दियो ऊ दूरदर्शी थियो। श्री 1008 भन्दा पनि 1,00,008 दिए पनि डोसा, पिज्जा र युवतीको लत नछुट्ने उनको यथास्थितिवादप्रतिको पकड देखेर युवकलाई लाग्यो, खोला छेउमा जलिरहेको आगोमा विराजमान गराइदिउँ। पोडे मान्दैन र भन्छ, बाबा जिउँदै हुनुहुन्छ, सती प्रथा थाहा थियो, अब सत्य प्रथा हुन गयो। युवक सोध्छ, बाबाको डोसा गन्ध पोडेले समेत थाहा पाइसक्यो। अनुयायीहरूको चाप बढ्दो छ। बाबाहरूको बिगबिगीबाट बच्न घर फर्कनु नै अन्तिम विकल्प भयो। फर्कँदै गर्दा बाटोमा ठिठ्याउँदो मझौला युवक मैलो झोलाबाट बाँसुरी निकाल्दै गरेको हुन्छ। चिन्जानको बटुवाले उसलाई गुट्खा खुवाउँछ र फरमाइस गर्छ, ल एउटा धुन सुनाउ न, त्यही पुरानो क्या, तिरिरी मुरली बज्यो बनैमा। युवक गुट्खामा फस्छ र धुन त्यति सुन्न भ्याउँदैन, तर छुट्टिने बेला निभेको धुनको धुवाँ हावामा हल्लिरहेको देख्छ। हावामा मस्त नाच्न सक्ने धुन कानमा बज्न पाए कस्तो हुँदो हो, मनमा नै गाउँछ। युवकसँग उसलाई दिने गुट्खा छैन, त्यसैले ऊ बाँसुरीको धुन सुक्ने छैन। युवकलाई दौडेर उफ्रेर घोप्टो परेर कहीँ पुग्नु छैन। मन्दिरमा भाकल गरे बमोजिम देवी देवतालाई चढाएका साँडे बोकाको भेषमा उद्देश्यहीन हल्लिनु छ। सांसारिक धपेडीको मृग मरीचिकामा खेलाडी बन्नु छैन। यो ओलम्पिक होइन जहाँ मसिना सपना बोकेका नवयुवकहरू आफ्नो लाइफस्टाइललाई सार्थक बनाउन ओहिरिन्छन्। मानव उनीहरू अत्तर पिएर मात्तिएका छन्। सुनौलो बिहानीमा सुस्केरा फुक्नु यिनीहरूको विशेषता हो। घाम प्रकृतिको लयमा निरन्तर अनुशासित भइरहेको छ। साबिकको समयमा उठ्ने र सुत्ने क्रियामा मानव उनीहरू अत्तर पिएर मात्तिएका छन्। सुनौलो बिहानीमा सुस्केरा फुक्नु यिनीहरूको विशेषता हो। घाम प्रकृतिको लयमा निरन्तर अनुशासित भइरहेको छ। साबिकको समयमा उठ्ने र सुत्ने क्रियामा तर खेलाडीहरू मध्याह्नलाई बिहान मानेर आँखा मिच्दै उठ्छन्। ओलम्पिकमा पाएको सुनको चक्काले तिरमिराइदिएको छ उनीहरूको मौलिक ज्योतिलाई। तिमी नायक हुन चाहन्छौ, पैतृक सम्पत्तिलाई स्वाहा गर्नुपर्छ। कार्तिके धुकुरको भेषमा निर्माता निर्देशकहरूकहाँ धाउनुपर्छ, मेरुदण्ड झुकाउनुपर्छ, गडफादर बनाउनुपर्छ। एउटा जबरजस्ती व्यावहारिक रङमा उत्ताउलो भई आउँछ। नायिका आफ्ना निजी सपनाहरूलाई लुगा लगाउन सर्वाङ्ग भई रातकी रानी हुनलाई नाइ भन्दै स्वीकृति दिन्छे। वेश्या राम्री हुन्छ, आकर्षित बनाउँछ, लचकदार हुन्छ, तर सबैजना भोग्नलाई भोट हाल्छन्। विवाहिताका उम्मेदवारी दिनेहरूको सङ्ख्या नील हुन्छ। केवल कम्पोस्ट मलको आडमा सुनसान ग्रामीण परिवेशमा मुला लम्बिरहेको छ, फूल भोगी फैलिरहेको छ, धान झुलिरहेको छ, तर नायक नायिकाको प्रभाव शून्य छ त्यहाँ। कलाकारको भेषमा धेरै गरिबहरू जमिदारको रूपमा काँचको पर्दामा आउँछन् र हराउँछन् मौसमी खेतीसँगै। कुनै चर्चित सिनेमाको नायक फुटपाथमा बडो फुर्तीका साथ मोलमलाई गरिरहेको छ। नायिका नम्रतापूर्वक लडिरहेकी छ भुइँमा पेसेवर वेश्या झैँ। केही थोरै सुनामहरू अनसङ हिरोज प्रचार बिना आफ्नै इलममा मौलाइरहेका छन्। युवक नाम र दाम कमाउनेहरूलाई गहन शङ्काले हेर्छ। के यिनीहरूको मौलिकता यस्तै हो त? सुरक्षाकर्मीले समाजमा अत्याचार बढाइरहेका छन्। यिनीहरू जवान युवक होइनन्, केवल सुरक्षाकर्मी हुन्। त्यसैले त दोषीलाई होइन, निर्दोषीलाई थुनामा हुलेका छन्। जथाभावी गाली गलौजद्वारा मुखलाई शान्त पारेका छन्। सोझाहरूलाई अपाङ्ग हुने गरी बङ्ग्याएका छन्। श्रीमती घरमा छोडेको न्युमा वा बिहे गर्न बिडा नपाएको झोकमा खुलेआम बलात्कार गरेका छन्। सुरक्षा यिनीहरूको मन्त्र हो, जो अरूका लागि नभई आफ्ना लागि हो। माथिको आदेश भन्दै जङ्गलमा लगेर हत्या गर्नु, भ्रष्टाचारीहरूको सेवाकर्ममा तल्लीन हुनु, मन्त्रीहरूको भक्तिगान गाउनु नै यिनीहरूको नियति हो। यिनीहरू केवल समाजका सुरक्षाकर्मी हुन सक्छन्, जवान युवा होइन। युवक आफ्नो नाम मुछिएकोमा दङ्ग छ। यी कथित हतियारधारीहरूलाई ध्यानको परेडमा सामेल बनाई सुरक्षाकर्मीको थेगोलाई जरैदेखि फ्याँक्न पाए सायद युवक मुस्कुराउँथ्यो, चमकयुक्त हाँसो लिई। आम युवालाई रोटी चामलको चिन्ता छ, त्यसैले सुरक्षाकर्मी बन्न लालायित छन्। पेटको भोकलाई शान्त पार्ने न्युमा भिड मनलाई शान्त पार्न तम्सेको छ। तथास्तुले के यी सबैका हातहरूलाई एउटै पटकमा लुला बनाउन सक्दैन? निलो पानीलाई आकर्षित बनाउन अरू कृत्रिम रङ हालेकाहरूको जमातमा युवक आज नपौडी घर फर्किन्छ। आफू जन्मेको देश हराउने पीडाले युवक तातेका छन्। उनलाई थाहा छ, सीमा मिचेको छ, पीडा खेतीको समयमा छिमेकी सधैँ पहिला हुन्छन्। साँध मिच्नेलाई हतार गर्दछन् र आली ताच्दै सार्दै आउँछन्। युवक आफ्नो आली ताछेको चिन्ताबाट पाठ सिक्छन् र देशको भूभाग मिचेकोमा आवाज उठाउँछन्। देशको लाल पूर्जा हातमा छ भन्ने दावा गर्ने नेताहरू अँध्यारोमा देश बेच्छन् र उज्यालोमा देशवासीलाई देशप्रेमको लोभ लाग्दो मन्तव्य दिन्छन्, त्यो पनि दुई शब्दमा, उधारो साउन्ड सिस्टमको सहयोगमा। धेरैले देश छोडे, परिवार त्यागेर अनेकौँ बहाना बनाई हराई गए। युवक अटल छ आफ्नै प्रतिबद्धतामा। उसले पढेको थियो बुढो सिमल र सुगाको कथा। अवसरवादीहरू रङ फेर्दछन्, स्वभाव फेर्दछन् र उड्छन् स्वार्थ अनुरूप, तर सुगा तोड्को सम्हालेर बस्छ छाडी सकिएको सिमलमा। प्रतीकात्मक सही, तर यसले युवकलाई पाठ दियो आफू जन्मेको हुर्केको स्थानको महत्त्व कति हुँदो रहेछ भन्ने। त्यसैले त ऊ जग्गा बेचेर सीमा जोगाउन हिँडेको छ। उज्यालोमा बत्ती बाल्नेहरू युवकले बालेको चम्किलो मसाललाई अँध्यारोमा देख्न सक्दैनन्। ऊ थाकेको छैन, कर्तव्य गर्छ र बिर्सन्छ परिणाम लिनलाई। ऊ ग्रेटर नेपालको जहाज चढेर देशको सबै ठाउँ पुग्यो। दास ढुङ्गामा अडेस लागेर चिसा लुगालाई सेकायो। अब बधशालाबाट बग्ने मान्छेहरूको रगतलाई तह लाउन अचम्मको कथा बुनिरहेको छ। ऊ भन्छ, युवाहरूलाई बिउजाउने धेरै आयामहरू छन्। म क्रमशः समात्न खोजिरहेको छु। सबैलाई समेट्न सबै आयामहरूको प्रयोगमा लागिरहेको छु। एउटा श्रद्धा धातुको प्लेटमा कुँदिन्छ। आम युवाहरूको आकाङ्क्षा स्वरूप अब प्रत्येकको मनमा कुँदिनु छ। ती सबै युवा हुन् जसले खेती गरेर फल खान पाउँछन्। बुढाहरू आफूले फल खान नपाउने हुँदा खेती गर्दैनन् वा गरिहाले पनि कुजातको बिउ छर्छन्। यी मसान घाट जान हतार गर्नेहरूलाई लोकहितको कुरा फजुल हो। युवाहरूलाई दास बनाई अचार जस्तै साँझ बिहानको नित्य भोजनमा एक टुक्रा ऊर्जा खानामा हाली गाँस निल्छन्। दृष्टिदेशभन्दा कैयौँ गुणा टाढा रहेका सहजनहरू अहिलेसम्म सम्मुखमा आएका छैनन्। फेरि पनि कौतूहलता अमिलोमा चिनी, खुर्सानी र नुन थपी दुनो समातेर बसेको छ। कोही कामना गर्छ हाते चिठी मयुरको प्वाखले लेखियोस्। युवक तरङ्गित हुन्छ टाढाको आत्मीय कामनादेखि र लेख्छ मन चोरी पत्र। आफैले नबुझ्ने भाषा अरू कोहीका लागि, जो बुझेर एकान्तमा भावुक हुन्छ सिरानीमा लुकाउँछ। दोस्रो पटक लेख्छ अन्तिम वियोग पत्रको भेषमा विद्युतीय पत्र। त्यसले पनि करेन्ट दिन्छ। मन न हो, आखिर रुन सिवाय के नै जान्दछ। तिम्रो जीवन आफ्नो हुन सकेको छैन। धेरै तरले अल्मलाएका छन्, धेरै कामना छन्, धेरै अभिभारा छन्। ती सबै जिम्मेवारीबाट भाग्नु त्यति सहज हुने छैन तिम्रा लागि। मलाई हेर।
सम्भवतः तिम्रो तुलनामा धेरै जकडिएको छु, यद्यपि स्वतन्त्र छु, चाहेको गर्न सक्छु। त्यसैले आऊ बन्द गरौँ हाम्रो गतिलाई। कहाँ कविता, कहाँ गणितको कुरा? या फुत्काऊ तिमी आफूलाई गणितका सूत्रदेखि या बिर्स मलाई तरहरूदेखि। म तिमीलाई भेट्नेछु जति बेला स्वतन्त्र हुनेछौ। अपत्यारिलो कथा कविता बनेर हुत्तिन्छ। प्रतिरोध नरम तर हृदयस्पर्शी हुन्छ। अज्ञातमा रहेकाहरू नै किन यस्तो आत्मीयपना पठाउँछन् जसलाई सम्हाल्न गाह्रो हुन्छ। युवक अन्धकारमा तारा खसेको हेर्छ र कामना गर्छ साक्षात्कारको। मर्न झरेको ताराले के पुर्याउने युवकको इच्छालाई? यो बुझेर पनि युवक खस्ने प्रत्येक ताराहरूसँगै कामना पठाउँछ अँध्यारोमा। अहिलेसम्म फर्केर कोही आएको छैन युवक कहाँ, भन्न गाह्रो छ कामनाको परिणामबारे। तातो कफीसँगै उम्लेको सम्बन्ध उही क्याफेमा उस्तै साँझ पारेर चिसिन्छ। एउटा पाइप ग्लासको पिँधदेखि मुखसम्म आउँछ। रागहरू पिँधमा थिग्रिन्छन्, परागहरू माझमा तैरन्छन्। युवक पिँधसम्म नपुगी बाहिरिन्छ। सरदर दर्जनको सङ्ख्यामा भ्रूणहरू तित्तर बित्तर भएका छन्। अनुहार नपाएको भोकमा युवकको पिछा गरिरहेका छन्। कहिले पूर्व कहिले पश्चिमबाट लखेटिरहेका छन् र सोधिरहेका छन्, मेरो अनुहार खोइ? जानेर गरिएका गल्तीहरू अक्षम्य हुन्छन् क्यारे। यही तृप्ति सँगालेर युवक अर्को गल्ती गर्न रुगेको छ, कोही आउला कि भनी। शुभचिन्तकहरूको शुभकामना लिन सकिन्छ, दिन सकिँदैन। रुह रुरोह रोहितः। एउटा गुन्जन धेरै पहिले आवाजको दलदलमा फसिरहेको छ। पुरुष भएर पनि पुरुषार्थ देखाउन नसकेकोमा हीनताबोधले तल्किरहेको छ, टोकिरहेको छ युवकलाई। यदि ऊ स्त्री हुँदो त पुरुषार्थको आवश्यकता पर्दैन थियो। कति चलाक पितृसत्तात्मक पुरुष प्रधान समाज, जहाँ कहीँ आफ्नो उपस्थितिलाई माथि पारेका छन्। ह्युमनदेखि चेयरम्यानसम्म, श्रीमानदेखि माननीयसम्म पुरुषको पुरुषत्व नै माथि परेको पारिएको छ। जगत पुरुष महिलाको अन्तर्द्वन्द्वमा को ठुलो को सानो भनी चिच्याइरहेका बेला युवक यही उक्तिलाई छुन्छ, रुहो रुरोह रोहितः, जसको अर्थ महिला पुरुष दुवैलाई उत्तिकै आवश्यकता छ। उक्तिको भाव यस्तो भन्छ, उन्नति त्यसैको हुन्छ जो प्रयत्नशील छ। भाग्यको भरोसामा बसिरहने अल्छी व्यक्ति हमेसा दिनहीन नै रहन्छ। सुरुमा समाजको हरेक दबदबामा पुरुष महोदयहरू फुर्तीका साथ आसीन हुन्छन्, तर गे लेस्बियनहरूले उनीहरूलाई यसरी झुक्क्याइदिए कि सत्य अगाडि होइन पछाडि छ भनी औँस्याए। युवक चुकेको अन्डा किन्न पोल्ट्री फार्म बाहिर उभिएको छ। जीवनको सम्भावना नरहेको अन्डा खानु र उसिनेको आलु खानु एउटै हो भन्ने मान्यतालाई मगजी झोलामा बेरेर साप्ताहिक रूपमा युवक फार्म बाहिर अन्डा किन्न पर्खिरहेको हुन्छ। भुलभुलैयाको बाटो समातेका मनोरञ्जन दिनुलाई पेटको आधार बनाउनेहरूले भन्छ, तिम्रो 50 वर्षपछिको जीवनशैली र प्रेम कथा यस्तो हुनेछ। वायुमण्डलमा तैरिएका असङ्ख्य घर दौडिरहेका बतासे गाडीले आकाशलाई ओगटेका कारण विमान देख्नु दुर्लभ भएको छ। जन्मजात सन्तति नपाउने एकनासे युवतीहरूलाई वृद्धाश्रम जस्तै आइमाई आश्रम खोलिएको छ, जहाँ गरिबीले पेलिएका महिलाहरूलाई जागिरको नाममा बच्चा उत्पादन यन्त्र बनाइन्छ। युवक भोलिका निम्ति आजै तयारी गर्छ। आफ्नो घरमा रहेको कम्प्युटर ल्याबमा प्रवेश गरेर हस्तरेखा पढ्छ। त्यहाँ मौलिक तालिका भिजुअल रूपमा अङ्कित छ। साथमा एउटा क्यामेरा छ जसले आज कुनै वस्तुलाई क्लिक गर्यो, त्यो फोटो प्रोसेसिङ पश्चात भोलिको तस्बिर आउँछ। एउटा ग्रहदेखि अर्को ग्रहसम्म घुम्न जानु स्वभावतः सजिलो डेटिङ स्पट हो। भविष्यको चित्रलाई वर्तमानमा ल्याउने सूचनाले युवकलाई पूर्व तयारीको समय जुटाउँछ। घरमा परिवार कोही छैन, तर मान्छे जस्तै रोबोट सबै कामका लागि उपस्थित छ। रोबोट चिया बनाउँछ, रोबोट लुगा धुन्छ, रोबोट खाना पकाउँछ, घरको सुरक्षा गर्छ, तर अन्तिममा आफ्नो असुरक्षाका कारण सिज हुन्छ। युवक आफैलाई कहिले सम्झौताहरूको बोझ ठान्छ। जर्जर मान्छेहरूसँगको कुरूप सम्बन्धलाई नयाँ खुकुरीको तल्कने धारमा ढाल्न नसकिने रहेछ। धारले सधैँ जित्छ, हार हराउँछ। उमङ्गको समयलाई प्रतीक्षाको पोखरीमा थुनेर कहाँ उमङ्ग खोजिरहनु? नयाँ दाप छ, खुकुरी छैन। गुलेली काँप छ, रबर छैन। आँखा छ, दृष्टि छैन। हारेकाहरूको अन्तर्राष्ट्रिय विशेषता आँसु चुहाउँदै सुकसुकाउनु असल होइन। त्यसैले मनलाई ऊ थाम्न खोज्छ, आफैलाई छाम्न खोज्छ। एउटा अव्यक्त पीडा अनायास सलबलाइरहेको हुन्छ। जाने मान्छे त गयो, मनले कपटी भए पनि उसको पहिरनको झझल्कोले शुष्कता बढेको छ। जाने त गयो, तर दलफोन पनि साथै गयो भन्नेहरू केही थिए। ऊ जाने बेला यताउति निकै खोज्यो, हिँड्न अस्वीकार गर्यो। केही बेर घन्टी हल्लायो, पुच्छर हल्लायो, जाने मान्छेले लागि छोड्यो। ऊ कसरी नाङ्गै जान सक्छ? साथमा लुगा लिनु छ, झोला लिनु छ अनि गरुङ्गो मन। दलफोन पनि त्यसै गरी नै जान्छ। आफ्नो दिनचर्यालाई शून्य पारेर हिँडिसकेको हुन्छ। युवक गेट खोल्छ, कुनै आवाज छैन, पदचाप अनियन्त्रित छन्। सधैँ उक्लने सिँढी आज फरक लागेको छ। जुत्ता खोल्यो, मोजा खोल्यो, फुँ फुँ र ऊ ऊ कहीँ कतैबाट आउँदैन।
सधैँ बिग्रने कोठा, अस्तव्यस्त हुने कोठा आज सफा र व्यवस्थित छ, किनकि आज दलफोन छैन। युवक पहिले कोठामा आएपछि उसलाई निकै गाली गर्थ्यो, अस्तव्यवस्थित बनाएकोमा, अव्यवस्थित बनाएकोमा, तर आज सफा भएकोमा चिन्ता लागेको छ। मन परेकाले नराम्रो नै गरे पनि हृदयसम्म आइपुग्दा राम्रो भइसक्छ। यस्तै सुनसानमा माया गर्न खोज्नु युवकको नियमित कर्म थियो। आज त्यो हुन सकेन। नाकमा चिसो दल्ने कोही छैन, टाउकोमा मसाज गर्ने कोही छैन, दुई घुँडामा टाउको टेकाएर बस्ने, दुई खुट्टामा उभिएर नाच्ने, गल्ती गर्दा खुम्चिएर लत्रक पर्ने दलफोन आज छैन, आज छैन।